कहाँ हिँडेको भाइ? तिर अहिले मैले लात्त लिएर फेरि वान्स मोर, वान्स मोर। यता हेर्न भाइ, ए तुर्लुङ्गे गोरु। यस्तो अब त। गुड मर्निङ एभ्री वान, तपाईँहरू सबैजनालाई आजको भिडियोमा स्वागत छ। अनि आज चाहिँ बिहानै हेर्न क्या दामी घाम लागिरहेछ कि, हिजो त कस्तो धुम्म भइरहेको थियो नि त। अनि फेरि आज पनि भरे नै मजाले छ, यति सुहाएन होला। अनि आज पनि फेरि यहाँ माथि डाँडामा जोत्न आइपुग्यो कि क्या। बिहान बिहानै, बिहानै त होइन, कति बजिसक्यो, 9-10 नै बजिसक्यो होला। अनि हेर्न आज कस्तो क्लिन देखिरहेको छ क्या, पुरैसँगले आनन्द आइदिरहेको छ नि यस्तो हुँदा। हिजो पो खतम भइदिरहेको थियो त। त्यही नै हो। है जी, अब दुईवटा गोरु यहाँ छ, रातेर डल्ले, अर्को तुर्लुङ्गे चाहिँ तलै राखेको छु क्या फेरि। यहाँ जोत्न नलागेको त्यसलाई चाहिँ, त्यसलाई त्यो हिँड्नै सक्दैन नि त, त्यसमा बल नै छैन, त्यही भएर मात्र नलागेको हामीले। ऊ त्यहाँ तल त्यो चाहिँ सुतिरहेको छ यहाँ तल क्या। तर यो साइड चाहिँ क्या दामी देखिरहेको छ भने, यो डाँडा झन् त्यस्तै दामी देखिरहेको छ। आम्बो आगो छ नि हो भने कहाँबाट हुन्छ त। त्यही नै हो। अब गोरु सोरु जोत्छौँ अनि फेरि उता जानुपर्छ क्या आज चाहिँ। आऊ न, तिमी नाच न, तिमी नाच न। तर यहाँ नि हावा चाहिँ चलिरहेको छ, तर क्या दामी गुराँस फुलेछ कि फेरि यता नि। अस्ति नै भएको थियो नि त, अब यतैतिर हो कि हेर्न, यहाँ नि फुलेछ, त्यहाँ नि फुलेछ, मजाले फुलेछ कि। यतातिर नि छ। यो पुरै एरिया चाहिँ गुराँसै गुराँस भएछ अहिले त। कस्तो दामी देखेको यतातिर त झन् आम्मा, बवाल देखिरहेको छ त नि। त्यही नै हो। यहाँनिर पनि दामी रहेछ यार। पर्खिनु ल, कस्तो दामी पारामा देखाइदिइहाल्छ नि, पर्खिनु एकैछिन ल। यहाँनिर पनि फुलेको छ गुराँस चाहिँ, तर यहाँ चाहिँ कस्तो दामी चाहिँ भएको छैन अहिलेसम्म चाहिँ, मजाले चाहिँ फुलेको छैन नि त। यतातिर अलिअलि चाहिँ फुलेछ। ल यो गोरु बाँधेर जाउँ है। यो मजाले खाएछ यार यो त, आम्मामा। यहाँनिर कस्तो दामी खालको घाँस थियो यार, सबै खाइदिएछ नि मजासँगले यो डामनाहरूले। ल हिँड हिँड डामनाहरू, हिँड्नु हिँड्नु त, हिँड त पनि हिँड। ठौ ठौ ठौ। कस्तो हावा चलेको, उडाउन जस्तो गर्छ त। हावा पनि स्वाट स्वाट चाहिँ चलिरहेको छ त मासला। त्यहाँ डाँडा घुम्नु कहिले जाने हो? जानु त छिटै जानु पऱ्यो यार, तर गुराँस नै फुलिरहेको छैन नि त बन्दैसँगले। गुराँस नै नफुलेर तनाव भइदिरहेको छ यहाँ, नत्र त गइहाल्नुहुन्थ्यो नि। यतातिर त दामी देखेछ त आज त बादल सरी वरिपरि पछि लाग्ने छु। या। दुश्मन हेरेको हेरै, दुश्मन हेरेको हेरै। पेट नै दुख्यो त च्वास्सै। पछि लाग्ने छु। एकछिन चाहिँ यतैतिर बस्छु, अनि त्यसपछि जङ्गलतिर चलिदिन्छु नि यार। आज कस्तो दामी मौसम खुलिरहेको छ यार, तर आकाश खुलिरहेको छ। Once more, once more. यता हेर्न भाइ, ए तुर्लुङ्गे गोरु। आम्मा, तुर्लुङ्गे त तुर्लुङ्गे, लास्टै तुर्लुङ्गे पो देख्दो रहेछ यार यसलाई त। आम्मा, अब यसलाई पनि फुकाएर लानु पऱ्यो कि उतै जलजलतिरै यहाँ। अनि लगेर मजाले उतै चराउने, उतै त्यो जोत्ने छ, अब उतै मकै छर्ने क्या। यो त छर्न त छर्ने, तर पछि छर्ने क्या। तुर्लुङ्गे भाइ। मेरो माया नक्कली लभली पाराको उग्ले। यता म निस्कि त, यो यता म फुत्तै चढिदिन्छु यार। यस्तो भिर छ, चढ्न चढ चढ ओइ। यस्तो खतरा छ कि भिर चाहिँ, तर यो चढिदिन्छ यार। चढ्न भाइ ओइ, चढ्न यार चढ। थुक्क मैले यहाँ कस्तो गफ दिइरहेको छु क्या मासल, चढ्न यार। चढ्यो फाइनली, चढ्यो चढ्यो चढ्यो।
धुलो चाहिँ नउडाउने यार, नाखै बन्द हुने बेला भइसक्यो मेरो यहाँ धुलोले थुक्क मेरो झोलै लानु बिर्सेछ। कहाँबाट हुन्छ यसरी त टाउको धुनु पर्यो, कपडा धुनु पर्यो। मेरो माया नक्कली लभली पाराको कता हो यार झोला? यतै राखे जस्तो लाग्थ्यो, उतै होला। यहाँ रहेछ यो झोला। लुगा त यति होला हौ, धुनु पर्ने लु अरू छ जस्तो लाग्दैन। अब हो भने होस्, पछितिर धुने के, अहिले चाहिँ नधुने। सस्तो छैन क्या? 1 किलो सानले, 2 किलो सानो, 2 किलो। यहाँ छैन मैले पैसा। यो गएर गुराँस खानुपर्छ के हो? यत्रो रुखमा कसले चढ्नु, तर म त गइदिन्छु यार। यस्तो काँडा छ यार, झन्डै गममै काँडा आउँदैछ रे। ढ्यान्ट। अस्ति नै मैले गुराँस भनेको थिएँ नि त, यो के गुराँस चाहिँ कस्तो दामी पारामा फुलिरहेको छ। यसलाई त म खाइदिन्छु एक थुङ्गा टिपेर भने। यस्तो पो रहेछ यार, यति पर चाहिँ के गरेर टिप्नु हो यो? यहाँदेखि यहाँ नि भेटाइन्न है। फेरि त यस्तो छ नि त, त्यो मात्रै हो क्या, के गरेर टिप्नु? खानु मन लाग्यो त माछाले टिप्नै गाह्रो भने पो, रुखमै चढ्नु पर्ने भयो। अब फेरि यहाँ यता गोरु छ नि त, अनि गोरु लिएर जानु लागिरहेको कि के गर्नु यार। टाउको चिलाइरहेको छ फेरि आज, मस्तले टाउको नुहाउँछु म। यसलाई चाहिँ टिप्नै पर्ने हो। हैट भयो यार, यस्तो काँडामा चाहिँ म जान्न है। म यहाँ यस्तो काँडामा गएर बेकारमा कसले घोचाइबस्छ हौ अनि, लामो जस्तो यत्तिकै फर्केर हिँडिदिन्छु नि म, होइन? फर्किनु ल, वान एक्समा धेरै नजिक भयो होला, फेरि मलाई रुखो लगाइरहेको छ, अनि फेरि रुखो सर्छ त हौ। अनि यत्तिको चाहिँ यो दूरी कायम गरेपछि चाहिँ यत्तिकोमा चाहिँ अब रुखो सर्दैन बिल्कुल हो, त्यो 100मा 100 हो। ए गोरु आयो, गोरु आयो। ओए भाग्यो, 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 तलतिर भाग्यो, तलतिर भाग्यो। आइज, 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 आइज। हुँदैन माछा लिएर अब जल जल जाने हो त हौ भाइहरू। के भन्दै थियो? अनि के भन्दै?
लान्छ। लु, पक्का।
मारा सारा। अब अरू गोरु नि सबै लिएर हिँडेको कि, अब उतै लगेर चराउने, बाँध्ने, घाँस काटेर हाल्ने, मकै छर्ने सबै उतै हो। अब यता हुँदैन, त्यही नै। टाउकै चिलायो। अब म जंगलतिर मात्रै गएर मजाले नुहाएर मात्रै भेटाउँछु यार, ह्यान्सी भएर क्या, एकदमै क्युट खालको, वा यो चाहिँ ठिक छ भन्ने खालको भएर म उतैतिर गएर म भिडियो बनाउँछु है, त्यही नै हो। सो फाइनल्ली गाइज, अहिले चाहिँ मैले होइन टाउको पनि धोइसकेँ कि, अनि टक्क लाएर यहाँ टाउको यो कपाल सुकाइदिइरहेको थिएँ कि, फेरि घाम आएको थियो, अहिले फेरि भर्खरै घाम आयो नि। यहाँबाट हेर्नु न क्या दामी घाम आइदिरहेको थियो, फेरि भाग्यो यार। मेरो फेरि यो एउटा गोरु चाहिँ भाग्यो क्या टापमा जस्तो उतैतिर भाग्यो क्या। मुस्किल लाउँदै म त हिमालयमा छु, घरिघरि अन्तर्राष्ट्रिय विमानमा छु। हिँड्दै भनेको, तर हेर्न आज क्या दामी देखिरहेको छ यार आकाश। वाउ टाइप थियो होइन, यस्तो वाउ टाइप नै हुनुपर्छ क्या हुन चाहिँ। त्यही नै हो। निधारैमा टिकी टलक्कै। यो गैरो हो क्या, यो गैरोको नाम चाहिँ गोठ गैरी, गोठ गैरी, गोठ गैरी। यहाँनिर चाहिँ हामीले पहिला चाहिँ लोटसल्लाहरू टन्नै रोपेको थियो कि, अहिले पनि छ छन त, किन नहुनु। यो सारेको पनि छैन, केही पनि गरेको छैन, यो काटेको पनि छैन। अब यसलाई अलिक बारपछि चाहिँ छाटकाट गर्नुपर्ने बेला हुनसक्छ। त अहिलेलाई चाहिँ यत्तिकै ठिक छ यो। भयो, यो लोहोर सोहोर फालिदिने हो यत्तिकै। यो चाहिँ स्याउको रुख हो कि हाम्रो, तर हेर्नु नि यार, के के लागेछ लागेछ यो। कस्तो दामी थियो यो। यहाँ त फल्छ हौ फेरि, अनि बर्खा टाइममा त के होइन हौ, बर्खामै हो है स्याउ फल्ने हो। बर्खा टाइममा कस्तो दामी फल्छ। यो बिरुवा, अनि यो पनि बिरुवा, यो पनि, अनि यतातिर पनि टन्नै छ कि। सबै बिरुवाहरू हामीले पनि रोपेको क्या। खै के महिनामा रोपेको थियो यार, यो 2-3 वर्षै भइसक्यो यार यो बिरुवाहरू रोपेको। यो चाहिँ यत्रो ठुलो भइसक्यो, अनि त्यो सानै छ।
माथि हाम्रो त्यो घरको छेउमा चाहिँ त टन्नै छ कि त्यहाँ चाहिँ फेरि पहिल्यै रोपेको त्यो चाहिँ, अनि ठुल्ठुलो सबै ठुल्ठुलो मात्रै छ। यो चाहिँ सानो सानो छ, हेर्नु न, यो पनि सानै छ। यो सानो त के भन्थ्यो, यो चाहिँ ठुलो ठुलो फेरि त्यतिखेर रोपेको यो त्यो के भन्ने यसलाई, त्यो ब्याचको भनौँ न, मतलब त्यसलाई कसरी भन्ने यार, के गरेर भन्नु हो त्यो लामो जस्तो, म त केही बुझ्नै सकिरहेको छैन। त्यो एकैचोटि रोपेँ यहाँ, अनि त्यो तल हुँदा रोपेको थिएँ कि, त्यो तल हुँदा चाहिँ सानो सानो छ, यो त्यो मलै नभएर होला पहिला चाहिँ। अनि यतातिर मकै छर्थ्यो नि त, अनि त्यही मकै छर्ने बारेमा यो चाहिँ रोपेको थिएँ, अनि त्यही भएर होला यो चाहिँ मजाले मल लाएर होला यस्तो ठुल्ठुलो सबै, यो पनि त्यो पनि सबै त्यो ठुल्ठुलो भइदिरहेको छ। अनि तलको चाहिँ छैन, त्यत्तिकै त्यो पाखामा लगेर रोप्दै थियो, मल पनि हालेको छैन, हाल्न त हालेको थियो एकचोटि, ए गोडिदियो, गोडिदियो मात्रै हो त्यो, मल पनि हाल्ने त्यतिखेर नि। ऐ मासले यो त कहाँ हिँडिरह हौ माया, तेरो मैले हेरेँ त, फर्की त फर्की फर्की, अरे साथीहरूसँग नतर त हिँडे हिँडे गर कि तेरो मैले अहिले जिब्रो निकालेर फेरि के पो गरिदिन्छु नि, पोलेर खाइदिन्छु नि। त गफै हाने जस्तो होला। अनि त्यही नै हो। अलिक कपाल चाहिँ सुहाउनु पर्छ यार, घामै हरायो नि। ए आया यहाँ माथि हो कि घाम चाहिँ कता हो लामो जस्तो देख्दैन देख्दैन त, त्यतैतिर घाम। अहिले चाहिँ कपाल पनि सुकिसकेको छ अलिअलि चाहिँ, यता अगाडिको चाहिँ, यता पछाडि सुकेको छैन। एकछिनमा गएर चाहिँ म मजाले लुगा धुन्छु यार, टन्नै छ क्या फेरि लुगा, अलिअलि मात्रै होइन। मेरो उमस त के हो बाटो छ कि फेरि, यहाँनिर एउटा गर, यहाँनिर, अनि फेरि अलिक माथितिर अर्को, अनि फेरि यता अर्को, अनि यतातिर चाहिँ अर्कै हो क्या फेरि यो, यतातिर चाहिँ अर्कै खालको, अनि यतातिर चाहिँ, अनि यहाँसम्म चाहिँ त्यो एकैचोटि के भन्ने एउटै वर्षमा 1 इयरमै रोपेको सबै। ऊ त्यो पाखातिर नि थियो यार, त्यो पाखातिरको त खासै ठिक छैन, यतातिर यतैतिर के त्यो ऊ रोपे चाहिँ हामीले लोटसल रोपे चाहिँ, तर त्यतातिर खासै ठिक चाहिँ छैन। तर यतातिरको चाहिँ एकदम दामी भइदिरहेको छ क्या त्यो चाहिँ। ए पर्खिनु ल, अस्ति नै एकचोटि होइन हामी ऊ त्यतातिर गएको थियो कि भैँसी लिनलाई, बाउले भैँसी किनेर राखेर रहेछ कि त्यतातिर, यतैतिर हो यार, यही पाखातिर हौ। हो यतातिर पुगेको थियो, अनि यतातिर घुम्दै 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 अनि यतातिर, अनि यो डाँडा हुँदै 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 रातको कति बजे, 12 बजेतिर आइपुगेको थियो हामी चारजना भैँसी लिएर, भैँसी एउटा भैँसी अनि एउटा राँगा थियो, अनि त्यो घिसार्दै घिसार्दै ल्याएर आएको, झन्नै मरेन यहाँ ऊ त्यो पर त्यो डाँडाबाट यस्तो डिल रहेछ कि, अन्त डिलभन्दा तलतिर चाहिँ ठुलो भिर रहेछ कि फेरि, त्यो त खुस्कियो त त्यो जाने, तर खुस्किँदैन नि त हामीले। अनि कसेर समाएर चाहिँ एउटाले पुच्छारमा अनि एउटाले यस्तो डोरीमा समाएर यस्तरी चट्ट जान्दिएको, अनि फुत्तै निस्क्यो कि त्यतिखेर चाहिँ। अनि लिएर आयो नि, नत्र त कहाँ त्यतिखेरै मासु बन्ने यहाँ फेरि त। त्यो स्टन्ट गर्दै थियो कि कस्तो यार काँचो रगतको बास्ना पो आइदिरहेको क्या। तर त्यो हात टेकेर हिँडिरहेको थियो कि मैले एउटा टिकटक बनाइरहेको थिएँ कि, अनि कस्तो यो काँचो रगतको बास्नै आएर अब यो गोरु पनि लगेर बाँधिदिनु पऱ्यो सालेहरूले। हिँड हे जाडो जाडो लाग्न थालिसक्यो, अब गएर लुगा धुनु पर्ने यार। हे हिँडी भाग्नाले यो चाहिँ तगडा खालको छ यो दुइटा चाहिँ, त्यही भएर यिनीहरूलाई चाहिँ मजाले बिस्तारो लगेर ठ्याक्क लगाएर बाँधिदिनु पर्ने हुन्छ क्या, नत्र त्यो त उल्टो भागिहाल्छ। अनि टाप हिँड छिटो मासलेहरू अहिले मुखै मुख हानिदिन्छ प्लास कि प्लास। यसरी हान्यो भने त के को फेरि बङ्गरा त झर्छ होला, तर बङ्गरा होइन मेरो हात चाहिँ जान्छ अहिले। गोरुको हड्डीले प्ल्याच लाग्यो फेरि। उता हिँड, आइज मास्तिर आइज, यता आइज। मा त कहाँ हिँडेको भाइ, तिर अहिले मैले लात्त लिएर फेरि आइज। हो त्यो त हिँड त, आइज आइज फेरि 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 फेरि। यो त बाटै नभएको ठाउँमा गयो नि हौ मासले। अहिले चाहिँ गोरु पनि बाँधिसक्यो कि, यहाँनिर हेर्न, यो तुरुङ्गे राते डल्ले सबै बाँधिदिएको अहिले चाहिँ ड्याङडुङ लाएर बाँधिसक्यो। अब चाहिँ म लुगा धुन हिँडेको यार। अब लुगा फेरि टन्नै छ क्या फेरि, अलिअलि मात्र होइन, यो पनि धुनुपर्ने छ, यो टन थुप्रै दिन भइसक्यो नि त मैले लगाएको, अनि यो पनि धुनु छ, अरू पनि छ टन्नै, त्यही भएर त्यो सबै धुनु छ। अन्त मजाले लुगा धुन्छु अनि घरतिर म चलिदिन्छु यार एकछिनपछि। यतातिर घाम लागेको रहेछ कि, त्यही भएर यतातिर फर्केर बोल्यो। त्यही हो। सो अहिले चाहिँ यति नै होइन, अहिले म लुगा धोएर मात्रै भेटाउँछु ल। यहाँ लुगा पनि धोइसकेँ, अनि लुगा चाहिँ त्यहाँ माथि लगेर सुकाइदिएको, यहाँनिर लुगा सुगा धोइसकेँ। अनि यो ओठ होइन, म हावाले कस्तो नराम्रोसँग फुटेछ कि, अनि अहिले चिल्लै हुने गरेर मैले लिक्विड लगाइदिएँ। हेर्नु कस्तो चिल्लो देखिरहेको होला है, चिल्लो त देखिहाल्छ नि, मैले भर्खर लिक्विड चलाएर त बसेको हो, त्यही नै हो।
अनि फाइनल्ली त्यही नै हो। अनि अहिले चाहिँ यति घाम तापेर बसिरहेको क्या। यो लुगाहरू चाहिँ किन नदिएको भने नि, मैले चाहिँ अर्को लुगै ल्याइनँ कि फेरि लाउनलाई, अनि त्यही भएर यही लुगा लगाएर बसिरहेको कि। हेर्न फेरि घाम क्या मजाले लागिरहेको छ नि। यतातिर आकाश आज चाहिँ मजाले खुल्यो यार, अब चाहिँ खुल्छ कि नत्र त कहाँ। अनि हिजोतिर त धुम्मिएर यस्तो खतम भएको त। अनि त्यही नै हो, अहिले चाहिँ यहाँ मजाले बसिरहेको कि। पर्खिन अझै यो टलक्क टलक्क आएर नजिक आएर देखाइदिन्छु ल, दामी देखियो होला है। त्यही नै हो। अनि सो गाइजहरू, अब चाहिँ खोइ म के गर्छु यार, घाँस काट्न जान्छु होला। खोइ मम्मी आउनु भएको छैन, अघि नै घाँस काट्न जानुभयो। अनि त्यही नै हो। अनि एकछिनमा चाहिँ म घाँस काट्नतिर चलिदिन्छु होला। अहिले चाहिँ एउटा गीत गाउनु मन लागेको थिएन मलाई। कस्तो कसको यादमा गाइदिने हो, कसको यादमा गाइदिउँ गीत? ए जसको यादमा भयो भने एउटा गीत जाओस् ल भनेपछि यस्तो खालको गीत जाउँ नि त, जाओस् न त। ओहो सिकारीले मार्यो नि कस्तुरी कस्तो। ए मिलेन यार, सरी, फेरि फेरि रि रि रि। हो सिकारीले मार्यो नि कस्तुरी एकचोटि नि सम्झेनौ नि। कस्तो यहाँ फोन आएछ क्या, अनि कुरै काटे यार, मजाले गाउनुपर्ने। हो सिकारीले मार्यो नि कस्तुरी कस्तो ए एकचोटि। ए मजाले घाम तापिरहेको थियो कि होइन। अनि कस्तो फोन आयो गरेको, मम्मीले फोन गरेर चाहिँ कच्चे लिएर आउने रे भनिरहेको छ कि। अब म कच्चे लिएर जानु लाग्यो यार, यति कच्चे छ अरे, अनि त्यही कच्चे लिएर अब म जान्छु। सो गाइजहरू, अनि आजलाई चाहिँ भिडियो यति नै हुन्छ। सो आजलाई चाहिँ भिडियो यति नै हुन्छ। अनि भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला, भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, अनि जति पनि नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरिदिनु होला। त्यही नै हो गाइजहरू, thank you.